पछाडि हाम्रो hotel. Hi, welcome back to my channel. के छ हालखबर, सन्चै हुनुहुन्छ? मेरो नाम राजु र म साउदी अरब बस्छु। आज फेरि म निस्केछु बाहिर, ड्युटी सकेर अनि म बाहिर निस्किहालेँ। It's my part time job. So hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। आजको ब्लग चाहिँ मार्केट घुम्नेको रहेछ। बङ्गाली मार्केटदेखि लिएर सब्जी मार्केटतिर पुग्ने छु। रातिको स्पेसल भ्यू हाम्रो होस्टेलको पछाडितिरको। यो चाहिँ हाम्रो मन्दिर जस्तै साउदीहरूको मस्जिद। कस्तो राम्रो देखिने रातिको भ्यू के। यहाँनिर एउटा झपक्कै फुलेको बोट छ, पहेँलो फुल फुल्छ कि। म चाहिँ बङ्गाली मार्केट पुगिसकेँ, भित्र छिर्नु पर्यो। बाहिर के को मिटिङ भइरहेको छ कुनै। यो एरियामा पुरै बङ्गाली मार्केटहरू छ। म चाहिँ आज लिन्छु कडी मसला पाउडर। कुनोलाई लगाऊँ यार, ठुलोलाई लैजाऊँ कि सानोलाई लैजाऊँ। यो चाहिँ बङ्गलादेशको कडी पाउडर हो। यसको स्वाद एकदम मिठो छ। यो चाहिँ अलि सानो रहेछ, अलि ठुलो रहेछ। अनि यसरी यो डब्बा डब्बामा चाहिँ राखेको हुन्छ। यहाँ चाहिँ सानो सानो कुराहरू, ठुल्ठुलो कुराहरू लिँदाखेरि सबै पाउँछ। पाउन चाहिँ डेसिकेटेड कोकोनट, यिनीहरू दालचिनी, सोया बडी भयो, ढाल, कालो नुन, के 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 ब्ल्याक दालहरू चाहिँ यस्तै राखेको। यहाँ डल्ले खुर्सानी पनि सुकेको पाउँछ यहाँ। तर समथिङ 2 रियाल होला होला, यति हुन्छ। हरू चाहिँ पाउँछ। चना भयो, के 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 चाहिँ मसाला चाहिँ कुन कम्पनीको लगाउने अरे? यो वाला भने मिठो हुन्छ कि यो फर्स्ट टाइम कडी पाउडर हो। कडी पाउडर फ्रेस कुन कम्पनी रहेछ, फ्रेस फुडको रहेछ। त्यसपछि हामीले खाने गरेको चाहिँ प्राणको हो। ल, यसको टेस्ट मिठै लाग्छ। अब मार्केट आए पनि कन्फ्युज हुन्छ कि। अब हामी प्राणको खान्छौँ, प्राणकै लिएर जानु पर्यो। यो कम्पनीको मसला खान्छौँ हामीले, लिएर जानु पर्यो। यहाँ भित्र पुरै स्टोर राखेको रहेछ नि। ओहो, चामल, दाल, गहुँ, के के हो के के हो यसरी। अनि यो फ्रोजिङ माछाहरू पनि पाउँछ यहाँ त। यस्तो हुन्छ माछा पाउने सिस्टम। सिमी, चिचिरी तरकारी रहेछ। आलु चाहिँ कता हो? साग चाहिँ के को सानो भुइया, भुइया यसरी पाउँछ, भुइया हामीले चाहिँ भुइया भन्छौँ। आलु चाहिँ रहेछ, कसरी किलो रहेछ यो? यस्तो लाउ पनि पाउँदो रहेछ, फ्रेस रहेछ लाउका। जस्तो गाउँको जस्तै बोतल लौका पाउँदो रहेछ। सिमी भइहाल्यो, पाते सिमी बेकुने पनि रहेछ। 5 रुपियाँको लौका भने त ठिकै होला नि। म त लैजाउँ क्या लौका। बङ्गाली मार्केटबाट निस्केँ म। त्यहाँ चाहिँ हामीले खाने मसला र एउटा लौका पनि लिएँ। 5 रियालमा लौका। यो चाहिँ गाउँको लोकल जस्तो लाग्यो, ताजा रहेछ यसको टुप्पा, त्यही भएर लिइहालेँ। आजको मौसम भन्नुपर्दाखेरि धेरै चिसो छैन। आज हावा त्यति चलेको छैन, त्यही भएर होला नचिसो भएको। हावा चल्यो भने चाहिँ चिसो हुन्छ रातिमा, दिनमा चाहिँ टलक्कै घामै लागिरहेको हुन्छ, त्यस्तो झार हुँदैन। रातिमा चाहिँ अब हावा चल्यो भने चिसो हुने, नभए नहुने। एउटा लुगा लाएर हिँड्न मिल्ने छ आज चाहिँ। साउदीमा पनि मान्छेहरू अचम्म सोध्छन् होला है मलाई, ए बाटोमा हिँड्दा भिडियोमा बोल्दो रहेछ भनेर, सुट गर्दो रहेछ भनेर हो कि के हो, बाइक चलाएको मान्छे उभिएर हेरिरहेको भने।
कसैले यसरी हेर्छ भने feel I was great and भन्छन् नि, मलाई त एकदमै सेलिब्रेटी भए जस्तो फिल लाग्छ कि मान्छेहरूले हेर्छन् मलाई त। अब तर आजभोलि मेरो भिडियो पनि हेरिरहेका छन् मान्छेहरूले, बल्ल मलाई चिने, युट्युबले पनि मलाई चिन्यो र फेसबुकले पनि मलाई चिनेछ। हजुरहरूको यति धेरै माया दिनुभएछ नि मलाई, my God भन्न सकिँदैन। यहाँ चाहिँ रोडको प्लान ठुलो छ, तल फुल फुलिरहेको छ गोदावरी। लाइटहरू एकदमै इफेक्ट। यहाँ साउदीमा दिन हो कि रात हो त्यति थाहा नै नहुने कि, राति चाहिँ ड्युटी सकेर आएपछि अनि बल्ल थाहा हुन्छ कि ए राति भयो भनेर। राति बस चलिरहेको रहेछ यार, अहिले फर्किने बेला बसमै जानु पऱ्यो क्या। कति बजे रहेछ? 12 बज्यो कि 11 बजेछ हौ। मार्केट पनि आएँ, ठुलो छ यसको मल पनि। सबभन्दा पहिला यो टरबुजा, नेपालमा त गर्मीमा आउँछ, यहाँ चाहिँ बाह्रै मास तरबुजा पाउने। पहिला यता पनि राख्थ्यो, अहिले यता स्टोर गरेर रहेछ। यता चाहिँ बन्दाकोपी हेर्नु कत्रो ठुल्ठुलो। यता चाहिँ मसरुम ससरुम पनि राखेको रहेछ। ठुलो फेदो तरकारी चाहिँ के छ कुनै, यहाँ चाहिँ धनियाँपात र घाँस के के हो, एक रियालको दुईवटा पाउँछ। मुला तरकारी, बोडी, मटर आइसकेको रहेछ यहाँ नयाँ तरकारी, अनि बोडी रहेछ। हेर्नु यो यत्रो भन्दा ठुलो भिन्डी नै आउँदैन होइन यो। यसको त सागमा फुल थियो होला, फुल पक्रेको थिएन होला, यत्तिकै टिपेर लिएर आएको। पम्किन चाहिँ राम्रो छ। खुर्सानीहरू चाहिँ मेरो सकिरहेछ र किन लौका यस्तो छ। आलु पनि हो, प्याज होइन, यत्रो अन्डौला प्याज आलु। यहाँ सकरखण्डी चाहिँ बाह्रै मास पाउँछ यो सुर्तीनी कि। सब्जी मार्केटबाट पनि निस्किनु पऱ्यो। मलाई चाहिँ खुर्सानी र आलु चाहिएको थियो, आलु चाहिँ लिएँ। तरकारीहरू चाहिँ सबै उस्तै उस्तै हो, बरु बङ्गाली मार्केटको तरकारी नयाँ नयाँ देखिन्छ, सिमी सिमी राख्दै हुन्छ तरकारीहरू। भिन्डी त पुरा यो सबै 1 रियल 6 रियल समथिङ हो कि के हो थाहा भएन। यो चाहिँ यो फर्सी चाहिँ मिठो हुन्छ, हरियो भएको भए मजा आउँथ्यो। रातिको भ्यू हेर्नु न, पुरा लाइटहरू लगाएर उज्यालो, राति जस्तो लाग्दैन हौ रातिमा हिँड्दाखेरि, राति जस्तै नलाग्ने कि रातिमा हिँड्दाखेरि। म चाहिँ निस्किसकेँ मलसलबाट तरकारी सरकारी लिएर, अब रुम जानु पऱ्यो, रुम गएर खाना बनाउनु पऱ्यो। आजको मेरो खानाको मेनु छ मासु अनि राइस। राइस त अब भात हामीले हाम्रो होटलबाटै लिएर आएका छौँ। अनि मासु चाहिँ बनाउँछु। यहाँ हेर्नु सानो किटी, हेलो केटी, के छ? है जाडो भएको छैन? एक्लै एक्लै बसिरहेछ। सानो सानो बिरालो कस्तो राम्रो क्युट देखिने कि। बसमा जाने भनेको फेरि यतै आइहाल्यो, अहिले टाढा छ बस स्टेसन पनि। साउदीमा नि यति टोब्याको प्रडक्टहरू चल्दो रहेछ, यति टोब्याको प्रडक्ट खाँदो रहेछ। एमनीहरू सबै मार्केटहरूमा काम गरेर हुन्छन् क्या, ब्याग पुरै सुकेको। किन तिनीहरूको चाहिँ एमनीहरूको चाहिँ ऊ हुन्छ कि के भन्छ कन्चा कि कन्चा के समथिङ खाँदो रहेछन् क्या, पुरै मुखमा हालेर पुरै बडी सुकाउँदो रहेछ। मार्केट गर्दाखेरि एक त हाइट हुँदैन एमनी पर्सनहरूको, अनि जिउ सुकेको केही पनि राम्रो देखिँदैन। अलि धमक्क केटा मान्छे त अलि धमक्क भए पो अनि राम्रो हुने छ नि है। यो सबै सुर्ती र लागु पदार्थहरू धेरै खाएर हो कि केटाहरू चाहिँ त्यस्तो सुकेको जस्तो लाग्छ मलाई। फेरि साउदीमा नि सानो सानो केटाहरू दारी जुङ्गा फुट्क्या हुँदैन, चुरोट खाएर हिँड्छन् कि। यहाँको बाबाआमाले केही भन्दैनन् कि के हो। अब गाडी त कुदाउँछन् कुदाउँछन्, चुरोट सुर्तीहरू जे पनि खाँदो रहेछन् कि यहाँका मान्छेहरू चाहिँ। यसरी सिग्नलमा कुर्नुपर्छ, नभए गाडीले टैँ उडाइदिन्छ। बस चाहिँ आइरहेको रहेछ, अल्छी लाग्यो स्टेसन जानलाई। घरहरू पनि साउदीको कता कता चाहिँ नेपाली स्टाइलले बनाएको हुन्छन्।
कता कता चाहिँ सेम कार्टुन। गाउँलेहरू यहाँ कहाँ कहाँ पुगेर आइसके, भन्नु छैन जान लाग्छौँ भनेर त म पनि निस्किरहेको थिएँ नि। आजको ब्लग यति नै राख्छु, भोलि फेरि अर्को ब्लगमा आउनेछु। सो हजुरहरूले ख्याल गर्नुहोला, जाडो धेरै बढेछ। आजको लागि bye bye and take care.